प्याक प्याक बनिरहेका छौ, म पनि तिमीहरूलाई ज्ञान प्रदान गर्छु। क्षेत्रे ऋषयः शौनकादय सत्रं स्वर्गाय लोकाय सहस्र सममासत। यो नैमिषारण्य नाम गरेको क्षेत्रमा यो भागवत लागिरहेको छ। किन नैमिषारण्य क्षेत्रमा? के भागवत लगाउनुको निमित्त अरू ठाउँ उपयुक्त थिएन र भन्दा एकपल्टको कुरा हो, जब भगवान श्रीकृष्ण परमात्मा परब्रह्मले आफ्नो लीलाहरूलाई पूर्ण गरेर 125 वर्षको आयुलाई पूर्ण गरेर भगवान स्वधाम गमन गर्नुभयो, यो कुरा कलिले थाहा पाएछ। ओहो, मेरो बेला त पहिल्यै भएको थियो। ठुला मान्छेको अगाडि सानो मान्छे जो पनि डराउँछ, हो कि? ठुल्ठुलो व्यक्तिहरू कोही मान्छे आउनुभयो भनेदेखि साना मान्छेको हिम्मत हुँदैन अगाडि गएर राज्य गर्ने, केही गर्ने। त्यसै गरी कलिले विचार गर्न थाल्यो, भगवान कृष्ण हुनुहुन्छ, भगवान कृष्ण हुन्जेलसम्म मैले यो पृथ्वी लोकका बिचमा केही गर्न सक्दिनँ। अरे भगवानले मलाई गाली गर्नु होला, पिट्नु होला, चुट्नु होला, दण्ड दिनु होला। जब भगवान श्री कृष्ण परमात्मा स्वधाम गमन गर्नुभयो, कलिले व्याप्त बनेछ। सम्पूर्ण पृथ्वी नै कलियुक्त, पापयुक्त। कलिको कारणले गर्दाखेरि जहाँ पनि कलिको दोष, यज्ञ गरे पनि, दान गरे पनि, तप गरे पनि सबै पापमा परिणत हुने रहेछ। हुन त राम्रो वस्तु हो, अमृत हो, घिउ हो, दुध हो, तर के गर्नु, विषको भाँडामा लगाएर राखिदिनु भने के हुन्छ? त्यो घिउ पनि विषयुक्त हुन्छ, खायो भने आफैलाई हानि गर्छ। हुन त सत्कर्म हो, पुण्य हो। भजन गाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, भगवानको भजन गाउँदै जाउँला वैकुण्ठ। भजन गाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ। सम्पूर्ण देवर्षि ब्रह्मर्षि राजर्षिहरू भगवानको जय जयकार गर्दै गर्दै वैकुण्ठ धामका बीचमा प्रस्थान गरे। यता भगवान शेषका बीचमा शयन गरेर सुतेर शङ्खचक्र गदा पद्म बोकेर बस्नुभएको थियो। विश्वाधारं गगन सदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। भगवान शेषका बीचमा शयन गर्नुभएको छ, सुत्नु भएको छ, तैपनि भगवान शान्त हुनुहुन्छ। शान्ताकारं। अहिलेका व्यक्तिहरू भगवान बन्ने प्रयत्न गर्छन्, मै हुँ भगवान भनेर भन्छन्। ती मै हुँ भगवान भन्ने व्यक्तिले राति सुत्ने बेलामा कथमकाल एउटा सर्प देखे, अनि एकै मात्रै सच्चा भक्तको दर्शन भयो भने त्यसको जन्म जन्मान्तरको पाप नष्ट हुन्छ। यहाँ त 88,000 साधु सन्तहरूको दर्शन हुने भयो, जानु पर्यो यो पुण्य भूमिका बीचमा भनेर सुत नाम गरेका पौराणिक गुरु आफ्नो शिष्यहरूलाई अगाडि पछाडि लगाउँदै भगवानको नाम जप्दै जप्दै त्यही नैमिषारण्य नाम गरेको पुण्य नगरीका बीचमा आउन लाग्नुभयो। श्रीमन नारायण भजमन नारायण, श्रीमन नारायण भजमन नारायण,
श्रीमन नारायण नारायण नारायण, श्रीमन नारायण, श्रीमन नारायण नारायण नारायण। नारायण श्रीमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण।
यसरी सुत नाम गरेका पौराणिक गुरु आफ्ना शिष्यहरूलाई अगाडि पछाडि लगाउँदै भगवानको नाम जप्दै जप्दै आउनुभएको थियो। किन त भन्दा अबुझ भएको कारणले गर्दा, अन्धा भएको कारणले गर्दा। त्यसै गरी अल्पज्ञ व्यक्तिहरू जसले परमात्मालाई राम्रोसँग बुझेका छैनन्, भगवानको एक एकवटा अङ्गहरूलाई लिएर यो ठुलो कि ऊ ठुलो भनेर विवाद गर्छन्, पार्टी बनाउँछन्। जसले पूर्ण रूपमा बुझेको छ, यहाँ हात्ती खाने र शेर खाने र बाघ खाने कुरा गरिरहेका छन्। के रहेछ भनेर भित्र गएर हेरेको त मिठाईको ढेड लगाएको रहेछ अगाडिपट्टि।
हजुरहरूले दीपावलीमा देख्नुभएको होला नि, मिठाईको त्यो मिठो गुलियो वस्तुहरूको हात्ती बनाइन्छ, ऊँट बनाइन्छ, विभिन्न जनावरहरूको आकृति दिइन्छ। हो, त्यस्तै खालको मिठाई बोकेर यो खान्छु र ऊ खान्छु भनेर विवाद गरिरहेका रहेछन्। साधु हाँस्नुभयो, अरे जे खाए पनि जसो खाए पनि मुख गुलियो गर्नुसँग सम्बन्धित छ, चाहे हात्ती खाऊ चाहे ऊँट खाऊ, मिठाईबाट बनेको वस्तु हो। विवाद कसले गर्छ त भन्दा जसले त्यो गुलियो तत्त्वलाई थाहा पाउँदैन। बच्चाहरूले गुलियो तत्त्वलाई बुझ्दैनन्, त्यो हात्तीको आकार देख्छन्, त्यही भएर आकारका बिचमा विवाद गरिरहेका छन्। अब जसले बुझेको छ, अरे यो खाए पनि ऊ खाए पनि त्यो खाए पनि केसँग सम्बन्धित छ त भन्दा मुख गुलियो गर्नुसँग सम्बन्धित छ, मुख मिठा बनाउनुसँग सम्बन्धित छ। खानाको निमित्त विवाद गर्नै पर्ने आवश्यकता भएन, त्यत्तिकै दिए पनि मुख मिठो हुन्छ, कुनै आकारको वस्तुमा मिठाई दिए पनि मुख गुलियो हुन्छ। हो, मथुराको श्याम नाम मात्रै दुईटा रहेछ रहेछ एउटै काम, अयोध्याको राम लक्ष्मण मथुराको श्याम, अयोध्याको राम लक्ष्मण मथुराको श्याम, नाम मात्रै दुईटा रहेछ रहेछ एउटै काम, नाम मात्रै दुईटा रहेछ रहेछ एउटै काम, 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 नाम मात्रै दुईटा रहेछ रहेछ एउटै काम, नाम मात्रै
रहेछ एउटै काम, नाम मात्र दुईटा रहेछ रहेछ एउटै काम। अयोध्याको राम लक्ष्मण मथुराको श्याम,
नाम मात्रै दुईटा रहेछ रहेछ एउटै काम।
नाम मात्र दुईटा रहेछ रहेछ एउटै काम, मात्र दुईटा रहेछ रहेछ एउटै काम, नाम मात्र दुईटा रहेछ रहेछ एउटै काम।
बोलो भागवत भगवानको। जसले परमात्माको स्वरूपलाई जान्दछ त्यसले विवाद कदापि गर्दैन। ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे, त्यसका हुन्छ। गर्मी भएको बेलामा हामीले घामीलाई त आकाशबाट आएको तापलाई त कम गर्न सक्दैनौँ, घामलाई त मन्द गर्न सक्दैनौँ, तर हामीले गङ्गाका बिचमा गएर स्नान गर्यौँ भने त्यो घामको तापलाई के हेतुले कसले यो भागवत लिएर आउनुभयो भन्नुभएको थियो। सुतनाम गरेका पौराणिक गुरु हाँस्दै भन्नुहुन्छ, ल सुन सौनक, तिमीमा ज्ञानको जिज्ञासा छ, ज्ञान श्रवण गर्नको निमित्त लालायित भइरहेका छौ। एकपल्टको कुरा हो, भगवान श्री हरि नारायण महाविष्णु भए। यो नरमुण्ड माला शिवजीले किन लगाउनुहुन्छ त्यो थाहा पाउनु भएको छ भनेर सोधेको, टाउको कनाउन थाल्नुभयो। ओहो, अरू सबै कुरा थाहा थियो, यो नरमुण्ड माला चाहिँ किन लगाउनु भयो यो कुरा चाहिँ मलाई अहिलेसम्म शिवजीले भन्दा पनि भन्नु भएन, मैले सोद्धा पनि सोधेको छैन। अब भएन, शिवजीले मलाई खुब माया गर्छु, तिमीलाई गोप्य गोप्य ज्ञान दिएको छु भनेर भन्नुहुन्थ्यो। शिवजीले मलाई झुट बोल्नु भएको हो कि भन्ने विचार आयो मनका विषयतर्फ खोज्नुभयो, कहीँ पनि पार्वतीलाई देख्नु भएन। नन्दी र भृङ्गीलाई गएर सोध्नुभयो, ए नन्दी भृङ्गी हो तिमीहरूले देखे? अघि न त देखेको हो, तर के गर्नु, केही क्षण अगाडि यहाँ नारदजी आउनुभएको थियो, के के कुरा गर्दै हुनुहुन्थ्यो। नारदजीसँग कुरा गरे पश्चात पार्वती माता एकदम रिसाएको जस्तो देखिनु भएको थियो, कता जानुभयो हामीलाई थाहा छैन भनेर नन्दी र भृङ्गीले भनिदिएका थिए। ओहो, नारदले आज केही गरेका छन्, यिनको कामै भाँड्ने हो, सधैँभरि भाँड्न मात्रै जानेका छन्। म हजुरसँग बोल्दै बोल्दिनँ, हजुरसँग म कुरै गर्न चाहन्न, अब त म माइत लाग्छु कि। आमाहरूको स्वभाव यस्तै हो कि अलिअलि केही झगडा पर्ने बित्तिकै माइतीको धाक देखाइहाल्छु, माइत गइदिन्छु, अनि त्यहाँबाट पकाएर एक्लै खानु पर्ला, अनि थाहा हुन्छ भन्ने है। पकाउनु परिसकेपछि फेरि बाबाहरूलाई टाउकोबाट धुवाँ छुट्छ नि त। मुरली मनोहर भगवानको। एक दुई दिन आमाहरू माइत गएर बस्नुभयो भनेदेखि कहिले नुन चर्को हुन्छ, कहिले बेसार चर्को हुन्छ। एक दुई दिनमा फोन गरेर धुन्दा खानुहुन्छ, ए बुढी आइज र आइज हो, तँ नआउँदाखेरि त खै नुन पनि। मुरली मनोहर भगवानको। यसरी पार्वती महारानी रिसाउनु भएको थियो। शिवजी भन्नुहुन्छ, नरिसौ मैया नरिसौ, तिमीलाई मैले के कुरा लुकाएको रहेछु पहिले भएन, यो नरमुण्ड माला हजुरले किन लगाउनु भएको पार्वतीले सोध्नु भएको थियो। शिवजी हाँस्दै भन्नुहुन्छ, अरे पार्वती, तिमीलाई धेरै माया गरेको कारणले गर्दा यो नरमुण्ड माला मैले लगाएको। अरे यो नरमुण्ड माला लगाएर मलाई माया हो नि, के गरी मेरो माया भयो त सोध्नु भएको थियो, हेर तिमी जतिचोटि मर्छौ त्यतिचोटि तिम्रो बच्चाको अगाडि र आइमाईको अगाडि के लाग्नेवाला छैन, अब के गर्नु? नारीको ढिप्पी। ल हुन्छ पार्वती, ल तिम्रै जित भयो, ल हिँड जङ्गलमा। जङ्गलमा लिएर जानुभयो। एउटा पिप्पलको वृक्ष रहेछ, त्यही वृक्ष मुनि लिएर गएर राख्नुभयो। राखेर यसो हेर्नुभएको, चराहरू देख्नुभयो। चराहरूको काम भने प्रचार प्रसार गर्ने, कसैले केही कुरा बोलिदियो भने दिइरहेकी छिन्। कथा भन्दै जानुभयो, भन्दै जानुभयो। यो भागवतको कथा मासतिर बस्ने ती सुगाका अन्डाहरूले पनि श्रवण गरेछन्। ती सुगाका अन्डाहरू भागवतको कथाको माध्यमले एकदम तेजस्वी 16 वर्षका वयस्क बनेर मासतिर हाँगाका बीचमा समातेर मुनतिरपट्टि फर्केर भागवत कथा श्रवण गर्न लागे। यतापट्टि पार्वती माताले पनि ओम ओम भन्दै जानुभयो। प्रथम स्कन्ध, द्वितीय स्कन्ध, तृतीय स्कन्ध, चतुर्थ स्कन्ध, नवम स्कन्धसम्म पार्वती माताले कथा सुन्नुभयो। जब दशम स्कन्धको पालि आएको थियो, पार्वती माता निदाउनु भएछ, निदाउनु भयो। यतापट्टि सुगाहरूले मासतिर बसेर कथा सुनिरहेका थिए। विचार गर्न थाले, पार्वती माता निदाउनु भयो, अब ओमकार उच्चारण नहुने हो भने शिवजीले कथा भन्नुहुन्न। हामीले त निदाएर बसेका थियौँ, घ्वार गरे बेला ओमकारको आवाज सुने भए त मैले त केही पनि भनेको थिइनँ। त्यसो भए यो आवाज कहाँबाट आएको रहेछ हेर्नु पर्यो भनेर चारै वचनले भागवत सुनेको रहेछ, अर्को सुगाले कम भागवत सुनेको रहेछ। यो चाहिँ एकदम तेजले युक्त भएको छ, प्रकाश जस्तो चन्द्र। भागवत भन्दा भन्नुहुन्थ्यो, जसले यो अमर कथा श्रवण गर्छ त्यो मर्दैन भनेर। मैले पनि यो श्रीमद भागवत रूपी अमर कथा प्राप्त गरिसकेको छु, हजुरले मलाई मार्न सक्नुहुन्न। शिवाय लोकस्य भवाय भूतये य उत्तम श्लोक परायणा जना जीवन्ति नात्मार्थमसौ प्रयाश्रयं मुमोच निर्वेद्य कुतः कलेवरम। म एकदम निर्विद्य बनिसकेको छु, भागवतको ज्ञानद्वारा अजर अमर बनिसकेको छु, हजुरले मलाई मार्न सक्नुहुन्न भनेर सुगाले भनिदियो। शिवजीले यसो विचार गर्नुभयो, हो है, म पनि अमर बनेकै यो भागवतको कारणले गर्दा, अमर कथा सुनेको कारणले गर्दा। यसले पनि यो अमर कथा सुनिसकेको छ, अब यसलाई मैले मार्न सक्दिनँ। जब मार्न सक्दिनँ भने प्रयत्न किन गरेर बस्नु र, अब जानु पर्यो भनेर पार्वतीलाई साथमा लिएर शिवजी कैलाश धाममा जानुभयो। भगवानको मायाको जालमा परेर अनि संसारिक बन्धनका बीचमा बाँधिनेछु, संसारमै भुल्नेछु, भगवानलाई मैले बिर्सिनेछु, बरु गर्भका बीचमा मायाको प्रभाव परेको छैन, म गर्भकै बीचमा बस्छु भनेर भन्न लाग्यो बालकले। गएर वेदव्यासले भगवान नारायणलाई वन्दना गर्नुभयो, प्रभु बल्ल बल्ल बुढेसकालमा छोरो जन्मिन लाग्यो भनेर भनेको, छोरो त गर्भबाट बाहिर आउने कुरै गर्दैन, बाहिर निस्किन भनेको म त आउँदै आउँदिनँ भन्छ, गएर हजुरले सम्झाइदिनु पर्यो भन्नुभयो। भगवान नारायणले गएर भन्नुभयो, बाबु तिमी बाहिर जाऊ भन्नुभएको थियो। होइन प्रभु, बाहिर गयो भनेदेखि माया जालमा म फस्नेछु भनेर जब बालकले भनेको थियो, भगवान भन्नुहुन्छ चिन्ता नगर, तिमी बाहिर गए पश्चात पनि तिमीलाई मायाले कुनै प्रभाव जमाउन सक्दैन, ल बाहिर जाऊ भन्नुभएको थियो। तब मात्रै शुकदेव स्वामीजी बाहिर आउनुभयो, सालनाल सहित युक्त हुनुहुन्थ्यो। जन्मिनासाथ जङ्गलतर्फ लाग्न थाल्नुभयो। बाउको अनुहार नि हेर्नु भएन, आमाको अनुहार नि हेर्नु भएन, जङ्गलतर्फ लाग्न थाल्नु भएको थियो। यो कुरा वेदव्यासले थाहा पाउनुभयो, ओहो मेरो एउटा पनि छोरा देव न जौवनमा,
न जौवनमा, न जौवनमा, मेरो छोरो सुखदेव न जौवनमा, न जौवनमा, न जौवनमा, मेरो छोरो सुखदेव न जौवनमा। जौवनमा, न जौवनमा, मेरो छोरो सुखदेव न छोरो सुखदेव न जौवनमा, हरे मेरो छोरो सुखदेव न जौवनमा।
बोलो भागवत भगवान को, पुराण पुरुषोत्तम भगवान को। भन्दा अगाडि गणेशजीको पूजन गरिन्छ। गणेशजीको पूजन गरियो भनेदेखि थालेको कार्य परिपूर्ण हुन्छ। त्यसै गरी आज हामीले गणेशजीलाई आमन्त्रण गरेका थियौँ। यो कार्यमा पनि प्रभु हजुरको पहिलो दिनमा हामी पूजन गर्न चाहन्छौँ भनेर कैलाश धाममा गएर निम्ता दिएका थियौँ, निम्ता पत्र पनि दिएका थियौँ, सुपारी पनि दिएका थियौँ। त्यहाँबाट कैलाश धामबाट यहाँ गणेशजी आउँदै हुनुहुन्छ है त। अब गणेशजीलाई हामी पूजन गरौँ। गणेशजीले खुसी भएर यहाँ नाच्नु पनि हुन्छ। त्यो झाँकीको दृश्य हजुरहरूले। मुरली मनोहर भगवान के आज जय गणेश देव, जय गणेश जय गणेश जय गणेश देव, माता सती पार्वती पिता महादेव। बोलो सिद्धिविनायक गणेश भगवान को। ल कर्ता बुवा अगाडि जानु होला, त्यहाँ गएर एउटा कुर्सी राखेर गणेशजीलाई आसन। ल अहिले एकछिन नउठ्नु होला है आमाहरू, नउठ्नु, पूजा गर्न नउठौँ, हाम्रो मूल कर्ताहरू जानु होला। ए के सवारी मोसे के सवारी, जय गणेश जय गणेश जय गणेश देवा, जय
जय गणेश जय गणेश जय गणेश देवा।
पार्वती पिता महादेवा। बोलो स्थानमा आएर बसौँ। सम्पूर्ण भक्तजनहरू हजुरहरू आफ्नो स्थानमा आएर बस्नु होला। भोग लगे शान्त
गणेश जय गणेश जय गणेश
देवा, माता सती पार्वती पिता महादेव, माता सती पार्वती पिता महादेव। ल हामीले गणेशजीको पूजन गऱ्यौँ, गणेशजी प्रसन्न हुनुभयो। अब उठेर पऱ्यो भक्तजनहरूलाई, भक्तजनहरू नउठ्नु होला है, उठ्नुभयो भने गणेशजी फेरि रिसाउनुहुन्छ। बोलो सिद्धिविनायक गणेश भगवानको। सबै मिली गरौँ भजन,
श्री गणेशाय नमः।
सबै मिली गरौँ भजन।
ताली बजाऊ सबैले।
भाद्र महिना कृष्ण पक्ष चौथी मंगलबारमा, भाद्र महिना कृष्ण पक्ष चौथी मंगलबारमा गणेशजीको अवतार भयो कैलाश दरबारमा। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। लड्डु चढे और चढे मेवा, पान चढे लड्डु चढे और चढे मेवा, लड्डनको भोग लगे सन्त करे सेवा। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। एकदन्त दयावन्त चार भुजाधारी, एकदन्त दयावन्त चार भुजाधारी, मस्तक पर तिलक सोहे मोसे की सवारी। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
सबै भजन,
सबै मिली गरौँ भजन। बोलो सिद्धिविनायक भगवानको। पर हजुरको मुसा हजुर नभएको कारणले गर्दा रिसाएर बस्नुभएको छ। ल छिटो छिटो जानु होला, कुदेर जानु होला है। यसै गरी दिवाकालीन सत्रमा 1:30 बजेदेखिबाट हाम्रो यहाँ कथा अगाडि बढ्नेछ। अहिले मध्याह्नको बेला भएको छ। बत्ती बाल्नुभयो, कसैले पङ्ख कसैले चम्बर। जय जगदीश हरे प्रभु, जय जगदीश हरे, प्रभु का चरण उपासक हरे का।
ओम जय जगदीश हरे
को थाल मनोहर प्रेम रूप बाती,
प्रभु प्रेम रूप बादे।
भाव कर्पूर छ मंगल,
बाबा कर्पूर छ मंगल।
आरती सब भाती।
ओम जय जगदीश हरे।
नित्य निरंजन न्यासी,
प्रभु कारण विनाशे।
बालक
शरणागत प्रतिपालक जगदीश हरे।
बोलो भागवत भगवान को, पुराण पुरुषोत्तम भगवान को। करता त्रिभुवन का स्वामी,
प्रभु त्रिभुवन का स्वामी।
भक्ति सुधा बरसाओ,
भक्ति ओम जय जगदीश हरे।
आसुर भाव निवारक
गुण अनुरूप तिमी हो।
श्री हरि हर धाता।
ओम जय जगदीश हरे।
युग युग पालन गर्छौ अगणित रूप धरे,
प्रभु अगणित रूप धरे।
लीलामय रस विग्रह,
लीलामय रस विग्रह।
करुणा मूर्ति। पुराण पुरुषोत्तम भगवान को। समता शान्ति प्रदायक सज्जन हितकारी,
प्रभु सज्जन हितकारी।
चरण शरण अब पाऊं,
चरण शरण जगदीश हरे।
भाव सुनिर्मल देव साधक फलदायी।
प्रभु सदय जगदीश हरे।
बोलो भागवत भगवान को, पुराण पुरुषोत्तम भगवान को। संयम सुर सरिता को अविरल धार बहोस्,
प्रभु अविरल धार बहोस्।
जति जति जन्म भए पनि,
जहाँ जहाँ जन्म भए पनि।
प्रभुमा प्रेम रहोस्।
ओम रोज
दिन दिन निर्मल बन्दै,
प्रतिदिन पावन भन्दै।
यो भव सिन्धु तर्यो।
ओम जय जगदीश हरे।
ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे, प्रभु का चरण उपास।
सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। श्रीकृष्ण वृन्दा
सत्यको सुन्दर रूप धारे, हे विश्वव्यापी त्रैतापहारे,
उदार हाम्रो घर मुरारे। हे नाथ त्यो भाग्य मम उदाउ।
आदिमा एक भएर दास, गरौँ म सेवा पदकै सास। यो कुलमा जो जति छन् मरेका, अकालमा मृत्युवरण गरेका, पाउन सबैले वैकुण्ठ धाम। भन्दै गरौँ श्री हरिमा प्रणाम, भन्दै गरौँ श्री हरिमा प्रणाम, भन्दै गरौँ श्री हरिमा प्रणाम। बोलो भागवत भगवान को। ल फुल लिएर प्रार्थना गरौँ। पुष्पाणि देशकाल भवानी च पुष्पाञ्जलि मया दत्तं गृहाण परमेश्वर। ओम मन्त्र पुष्पाञ्जलि समर्पयामि पुराण पुरुषोत्तमाय नमो नमः। भगवानलाई ल्याएर अर्पण गरौँ। ओम केशवाय नमः, नारायणाय नमः, माधवाय नमः, गोविन्दाय नमः, विष्णवे नमः, मधुसूदनाय नमः, त्रिविक्रमाय नमः। भगवान पुराण पुरुषोत्तमाय नमो नमः।
बोलो पुराण पुरुषोत्तम भगवान को, मुरली मनोहर भगवान को, भागवत भगवान को, मध्याह्न विश्राम महोत्सव को जय जय श्री राधे श्याम। हस्त समादरणीय भक्तवृन्दहरू, अब भजन कीर्तन र झाँकीको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि कलाकार मित्र र मलाई पनि भागवत मण्डपबाट बिदा दिनुहोला। हस्त जय श्री राधे श्याम।
बोल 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 कृष्ण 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 बोल बोल बोल। जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल। बोल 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 शिव बोल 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 शिव बोल बोल बोल। जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल। बोल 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 शिव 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 बोल बोल बोल। जय जय राधा रमण हरि बोल हरि बोल, जय जय राधा रमण हरि बोल। जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल। सबैले ताली बजाऊ भगवानको भजनमा, जय हो। जय जय राधा रमण हरि बोल, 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 जय जय राधा रमण हरि बोल। सदै हृदयमा आउने गर्न, सधैँ सधैँ हृदयमा आउने गर्न। त्यो रातो चन्दनले रूप सजाउने, त्यो रातो चन्दनले रूप सजाउने, कृष्णजी बाँसुरीलाई मिठो बजाउने, कृष्णजी बाँसुरीलाई मिठो बजाउने। नडर भर तिमी नै हो श्यामा, तिमी मेरो मनको राजा, तिमी मेरो मनको राजा, तिमी घन श्यामा, सधैँ सधैँ हृदयमा। सनातन धर्म की बाँसको ढोलामा लान्छन् खोलामा, बाँसको ढोलामा लान्छन् खोलामा, जान्छ पंछी उडेर जोडे छोडेर, पर न पर पर न पर।
चटकै धर्म भुलेको, किन हो चटकै धर्म भुलेको। बिहान फुल फुली साँझ जल्दैछन्, बिहान फुल फुली कहिले डोलामा कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा। दुई दिनको जिन्दगी मरि जाने हो, दुई दिनको जिन्दगी बसेनौ राम बोलेर, कहिले नै बसेनौ राम बोलेर, सन पोलेर बाटैमा लगेर राम बोलेर, आखिरीमा भटमा लगे पाल्छन् पोलेर। जीवन सपरो राम बोलेर, आखिरीमा गोविन्द भगवानको कृष्ण लालको रहन्छु, तिम्रो रूप मुहारको चिन्तनामा गर्छु। कहिले आउने श्याम भनी बाटो हेरिरहन्छु, कहिले आउने श्याम भनी बाटो हेरिरहन्छु, तिम्रो बाटो हेर्दा हेर्दै दिन बिताइदिन्छु, तिम्रो आँखामा सजाउँछु मेरो रामलाई, मेरो श्यामलाई, मेरो रामलाई, मेरो श्यामलाई, मेरो रामलाई। गोविन्द भगवान की, कृष्ण लाल की, सनातन धर्म की। मस्त जवानी बोडा रोगी, मस्त जवानी बोडा रोगी, बाला बालिका। हाम्रा प्रमुख वाचक गुरु आउँदै हुनुहुन्छ, प्रमुख गुरुलाई स्वागत गर्नुहोला। एक दिन सबले जानु छ, एक दिन सबले जानु छ। र सबैजना बस्नु होला। भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। छैन कहिले मर्ने हो, सधैँ हामीलाई हतार सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
ओम हरि ओम। हरियमहं प्रपद्ये। गजाननं भूतगणादिसेवितं कपीतजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। बोलो भागवत भगवान को, पुराण पुरुषोत्तम भगवान को, पशुपतिनाथ भगवान को, मुक्तिनाथ भगवान को, बद्रीनारायण भगवान को। हरि ओम। चन्द्रमा मनसो जातक्षक्षोः सूर्यो अजायत। श्री भागवत भगवान जी की आरती, पापियों को पाप से है तारते। श्री भागवत भगवान जी की जगमंगल की आरती।